युवालाई अलि अट्र्याक्ट गर्नको लागि पार्टीमा हुनुपर्ने चेन्जेस पनि चाहिएको होला, किनकि नेतृत्व फेरि तपाईँहरूको चाहिँ पुरानो नेतृत्व छ क्या पार्टीमा, जस्तो तेस्रो कार्यकाल छ उहाँको होइन।
हो।
अब उहाँले युवाको आकाङ्क्षाहरूलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ होला?
त्यसमा पनि एक हिसाबले कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने होइन, नेतृत्वको एज हामीले भन्ने गर्छौँ, अहिले बुढो नेतृत्वहरू हुनुभयो, पुरानो हुनुभयो भन्ने गर्छौँ होइन। एज फ्याक्टर भन्दा पनि उहाँले कसरी अपडेट गरिरहनुपर्छ आफूलाई। अहिले पनि हामीले हेर्न सक्छौँ, हाम्रो नेतृत्व, हाम्रो अध्यक्ष चाहिँ 24 आवर्समा लगभग 17-18 आवर्ससम्म चाहिँ जनतासँग, कार्यकर्तासँग दैनिक भेटघाटमा हुनुहुन्छ कि। बेलुका 4 राति राति पनि होइन, बिहान भइसकेका हुन्छ, 3-4 बजीसम्म पनि उहाँ कार्यकर्ता भेटघाटमा एकदम फ्रेस मुडमा बसिरहनु भएको छ, जुन चाहिँ मलाई लाग्छ मैले पनि त्यति डेलिभर गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन। त्यो आफ्नो इनपुट दिने कुरा, आफ्नो डेडिकेसनको कुरा भयो, युवालाई समेट्ने कुरामा केन्द्रीय कमिटीमा यति धेरै स्पेस त आइसकेको छ होइन। हामीले भर्खरै समानुपातिको सूची पनि बुझाएको छौँ, त्यसमा पनि युवालाई समेटिएको छ। र भोलि चुनावमा जाँदै गर्दाखेरि चाहिँ युवालाई एट्र्याक्ट गर्ने कुरामा व्यक्ति होस्, पार्टी होस्, जे पनि होइन, कसैको नामले चाहिँ युवा एट्र्याक्ट हुन्छ जस्तो मलाई लाग्दैन। किनभने आजका युवाहरू चेतनशील छन्, पढे लेखेका छन्, ऊर्जाशील छन् होइन। उनीहरूले चाहिँ एकदमै आइडेन्टिफाई गर्न सक्छन् कि कुन चाहिँ हाम्रो लागि बेटर हो, कुन चाहिँ होइन भनेर। त्यो हुँदाखेरि इस्यु आइडेन्टिफाई गर्नु पऱ्यो मेन कुरा। ल हामी ल्याउँछौँ है भन्ने के को आधारमा ल्याउने त होइन, किन ल्याउने, उनीहरूको प्रब्लम के हो आइडेन्टिफाई गर्नु पऱ्यो। आजको युवाहरूमा हामीले देख्छौँ कति धेरै युवाहरू चाहिँ अब हाम्रै सर्कलमा पनि के हुन्छ भन्दाखेरि प्लस टू सक्दा नसक्दा ल बाहिर जाने, देशमा नबस्ने भन्ने एकदम धेरै छ नि त।
हजुर।
अनि त्यो हुँदाखेरि कन्सल्टेन्सी धाउन थालिसकेका हुन्छौँ हामी, हाम्रै जेनेरेसन त हो। त्यस पछाडि जति नेपालमा बसिरहेको हुन्छ, ब्याचलर गर्न भनेर बस्छौँ, बस्दा बस्दै एउटा फ्रस्ट्रेसन के हुन्छ भने चाहिँ भोलि मेरो सेफ्टी, मेरो सेक्युरिटी, मेरो फ्युचर चाहिँ देशमा सेक्योर छैन कि भन्ने हुन्छ होइन। त्यसको मेन रिजन भनेको हामीले एडिक्वेट मात्रामा चाहिँ एम्प्लोइमेन्ट अपर्च्युनिटीहरू जेनेरेट गर्न नसकेको हो कि होइन, उद्यमशीलताको कुरा, एन्टरप्रेनरसिपको कुरालाई चाहिँ एड्रेस गर्न नसकेको हो कि सरकारले भन्ने पनि छ। र यो कुरालाई हामीले युवाको इस्युजहरूलाई चाहिँ एड्रेस गरेर पार्टीमा चाहिँ हामीले घोषणापत्र बनाउँदा, एजेन्डाजहरू बनाउँदा होइन, त्यो कुरालाई एड्रेस गरेर ल्याउन सक्यौँ भने हामीले युवाहरूलाई पक्कै पनि एट्र्याक्ट गर्न सक्छौँ जस्तो लाग्छ।